नम्बर 8 स्थित बाबिया खर्कको थुम्की मोडमा भर्खरै एउटा दुर्घटना भएको छ। दुर्घटना रामेछापबाट मन्थलीतर्फ आउँदै गरेको बागमती प्रदेश 01 004 क 3464 नम्बरको टिफरले, रामेछापबाट आउँदै गरेको टिफरले बा 3 च 95 69 नम्बरको कारलाई ठक्कर दिँदा चालक दलका सदस्यसहित दुईजना घाइते भएका छन्। घाइतेहरूलाई जिल्ला अस्पताल रामेछापमा उपचारको लागि लगिएको छ भने घाइतेमा हाम्रो पत्रकार सोजनी सत्याल र शर्मिला विष्णुके घाइते भएको खबर सूचना हामीलाई प्राप्त भएको छ र गाडी कच्चाकुच्चु भएको अवस्थामा छ। दुईजनालाई जिल्ला अस्पताल रामेछापमा उपचारको लागि लगिएको छ। घटनास्थलमा सुरक्षाकर्मी ट्राफिक प्रहरीको इन्चार्जको नेतृत्वमा सुरक्षाकर्मीको टोली आएको छ र उसलाई दुईजनालाई उपचारको लागि काठमाडौँ लगिएको, स्थानीय के अरे जिल्ला अस्पताल रामेछाप लगिएको छ र स्थानीयहरूले उहाँहरू दुईजनाको उपचार गरी प्राथमिक उपचार लागि जिल्ला अस्पताल रामेछाप पठाएको छ। दुवैजनाको अवस्था सामान्य भएको सूचना हामीलाई प्राप्त भएको छ। यो ठ्याक्कै कसको दोष हो, गाडी स्पिडमा छ भनेर हामीलाई ट्राफिकले जानकारी गराएको छ। बाँकी कुराहरू खुल्दै जाला। अहिले प्रहरीले यसको जाँच नाच सडकको नाप जाँच गर्ने काम, गाडीलाई नियन्त्रणमा लिएको छ। गाडी चालक पनि प्रहरीको नियन्त्रणमा छन्। बाँकी कुरा कामहरू को रिपोर्टिङ आउनको क्रम जारी छ र दुवैजना घाइतेको अवस्था सामान्य रहेको खबर हामीलाई प्राप्त भएको छ।
हामी हुँदा हुँदै आउनु भने किन?
नम्बर 8 स्थित बाबिया खर्कको थुम्की मोडमा भर्खरै एउटा दुर्घटना भएको छ। दुर्घटना रामेछापबाट मन्थलीतर्फ आउँदै गरेको बागमती प्रदेश 01 004 क 3464 नम्बरको टिफरले, रामेछापबाट आउँदै गरेको टिफरले बा 3 च 95 69 नम्बरको कारलाई ठक्कर दिँदा चालक दलका सदस्यसहित दुईजना घाइते भएका छन्। घाइतेहरूलाई जिल्ला अस्पताल रामेछापमा उपचारको लागि लगिएको छ भने घाइतेमा हाम्रो पत्रकार सोजनी सत्याल र शर्मिला विष्णुके घाइते भएको खबर सूचना हामीलाई प्राप्त भएको छ र गाडी कच्चाकुच्चु भएको अवस्थामा छ। दुईजनालाई जिल्ला अस्पताल रामेछापमा उपचारको लागि लगिएको छ। घटनास्थलमा सुरक्षाकर्मी ट्राफिक प्रहरीको इन्चार्जको नेतृत्वमा सुरक्षाकर्मीको टोली आएको छ र उसलाई दुईजनालाई उपचारको लागि काठमाडौँ लगिएको, स्थानीय के अरे जिल्ला अस्पताल रामेछाप लगिएको छ र स्थानीयहरूले उहाँहरू दुईजनाको उपचार गरी प्राथमिक उपचार लागि जिल्ला अस्पताल रामेछाप पठाएको छ। दुवैजनाको अवस्था सामान्य भएको सूचना हामीलाई प्राप्त भएको छ। यो ठ्याक्कै कसको दोष हो, गाडी स्पिडमा छ भनेर हामीलाई ट्राफिकले जानकारी गराएको छ। बाँकी कुराहरू खुल्दै जाला। अहिले प्रहरीले यसको जाँच नाच सडकको नाप जाँच गर्ने काम, गाडीलाई नियन्त्रणमा लिएको छ। गाडी चालक पनि प्रहरीको नियन्त्रणमा छन्। बाँकी कुरा कामहरू को रिपोर्टिङ आउनको क्रम जारी छ र दुवैजना घाइतेको अवस्था सामान्य रहेको खबर हामीलाई प्राप्त भएको छ।
हामी हुँदा हुँदै आउनु भने किन?
नम्बर 8 स्थित बाबिया खर्कको थुम्की मोडमा भर्खरै एउटा दुर्घटना भएको छ। दुर्घटना रामेछापबाट मन्थलीतर्फ आउँदै गरेको बागमती प्रदेश 01 004 क 3464 नम्बरको टिफरले, रामेछापबाट आउँदै गरेको टिफरले बा 3 च 95 69 नम्बरको कारलाई ठक्कर दिँदा चालक दलका सदस्यसहित दुईजना घाइते भएका छन्। घाइतेहरूलाई जिल्ला अस्पताल रामेछापमा उपचारको लागि लगिएको छ भने घाइतेमा हाम्रो पत्रकार सोजनी सत्याल र शर्मिला विष्णुके घाइते भएको खबर सूचना हामीलाई प्राप्त भएको छ र गाडी कच्चाकुच्चु भएको अवस्थामा छ। दुईजनालाई जिल्ला अस्पताल रामेछापमा उपचारको लागि लगिएको छ। घटनास्थलमा सुरक्षाकर्मी ट्राफिक प्रहरीको इन्चार्जको नेतृत्वमा सुरक्षाकर्मीको टोली आएको छ र उसलाई दुईजनालाई दुईजनालाई उपचारको लागि काठमाडौँ लगिएको, स्थानीय के अरे जिल्ला अस्पताल रामेछाप लगिएको छ र स्थानीयहरूले उहाँहरू दुईजनाको उपचार गरी प्राथमिक उपचार लागि जिल्ला अस्पताल रामेछाप पठाएको छ। दुवैजनाको अवस्था सामान्य भएको सूचना हामीलाई प्राप्त भएको छ। यो ठ्याक्कै कसको दोष हो, गाडी स्पिडमा छ भनेर हामीलाई ट्राफिकले जानकारी गराएको छ। बाँकी कुराहरू खोज्दै जाला। अहिले प्रहरीले यसको जाँच नाच सडकको नाप जाँच गर्ने काम, गाडीलाई नियन्त्रणमा लिएको छ। गाडी चालक पनि प्रहरीको नियन्त्रणमा छन्। बाँकी कुरा कामहरू को रिपोर्टिङ आउनको क्रम जारी छ र दुवैजना घाइतेको अवस्था सामान्य रहेको खबर हामीलाई प्राप्त भएको छ।
हामी हुँदा हुँदै आउनु भने किन?